म निमा छिरिङ भुटिया, कालिम्पोङ निवासी। हिजो एउटा सानो घटना भएको थियो। त्यो नानी सानो भन्दा पनि अब ठुलै घटना हो। भर्खर अब यो आरजी कर हस्पिटल कलकत्तामा भएको सेम त्यस्तो भन्दा पनि अब सानो एउटा नानीमाथि गर्नु खोज्यो। हामी गाउँ समाजको मिलेर चाहिँ आवाज उठाउनै भयो है। आवाज उठाउँदाखेरि चाहिँ आज यो आवाजलाई दबाउनु खोज्दैछ है। आवाजलाई दबाउनु खोज्दाखेरि अब हामी गाउँ समाजले चाहिँ अब यस्तो चाहिँ अब नहोस् भनेर अब गाउँ समाजले त काण्ड भएकोमा त आवाज उठाउनै पर्छ है, उठाउनै पर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ म माथि चाहिँ बिहान जानलेवा हमला भयो तपाईँको।
तपाईँमाथि चाहिँ किन?
म माथि चाहिँ मैले चाहिँ अब आवाज उठाएँ गाउँ समाजमा मिलेर, किनभने हामी त्यही समाजमा बस्छौँ है। समाजमा बस्दाखेरि चाहिँ अब आवाज उठाउने हुँदाखेरि चाहिँ म माथि चाहिँ यसरी हमला भयो। किन तैँले किन आवाज उठाइस्, मेरो फल्ना फल्ना मान्छे यसरी थानामा जाने थिएन है, तैँले गर्दाखेरि नै भनेर। किनभने यो सबै पहिल्यै फ्ल्यास भइसकेको थियो। म चाहिँ पछि पुगेको, पछि पुग्दाखेरि चाहिँ सबैलाई जागरुक त गराउनै पर्यो। गराउँदाखेरि चाहिँ म माथि चाहिँ यसरी बिहान 7:30 बजी ब्यागबाट जानलेवा हमला भएको छ।
कतिजनाले?
अब देख्नु त देखिनँ मलाई, अब ब्यागबाट एट्याक गरेको, म त एकदम झ्याप्पै अन्धकार भइहाल्यो, लडी त हाल्यो। त्यसको बादमा मैले डिफेन्ड गर्नु पनि सकिनँ। त्यसको बादमा केले हिर्का हिर्का यसरी म ब्यागमा यसरी हजुर चोटहरू लागेको छ है, यसरी आँखातिर पनि हिर्काएको छ। त्यसले गर्दाखेरि चाहिँ यसको लागि चाहिँ अब हाम्रो कालिम्पोङवासीलाई चाहिँ यस्तो केसहरू भयो भने चाहिँ एकदम घोर विरोध गर्नुपर्छ भनेर चाहिँ म सबैलाई आह्वान गर्न चाहन्छु कि यसरी चाहिँ हामी चाहिँ जाग्नुपर्नेछ। अहिले समाजमा चाहिँ जाग्नुपर्नेछ, कालिम्पोङवासी नै जाग्नुपर्नेछ।
तपाईँहरू
छोटो
यो थानामा चाहिँ आएर तपाईँहरूले लेखेर दिनुभयो?
थानामा लेखेर दिएँ, मैले मेडिकल पनि गराएँ। मेडिकलमा पनि मेरो चोटपटक छ, मेरो शरीरमा चोटपटक लागेको छ है, आँखामा पनि यसरी हिर्काएको छ यसरी। त्यस कारणले गर्दाखेरि यो मैले चाहिँ एफआइआर पनि गर्नु जरुरी भनेको छ र समाजको मान्छेहरू सबैले मलाई आश्वासन दिनुभएको छ कि यस्तो कुरामा चाहिँ सबै हामी अघि बढ्छौँ, किनभने यसलाई चाहिँ रोक्नुपर्छ भन्ने अब सबैको आह्वान छ है। त्यस कारणले गर्दा
तपाईँमाथि आक्रमण गर्नेको नाम के हो?
सुल्तान भन्छ त्यसको नाम है। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ अब कालिम्पोङवासी नै हो सुल्तान भन्ने। त्यसले चाहिँ म माथि जानलेवा हमला गरेकै हो।
कति वर्ष?
त्यसको झन्डै 30, 32, 35 वर्षको हो त्यो केटा। हजुर, म चाहिँ एक्स आर्मी। हजुर,
के किन कारण रहेछ उसको? अब को रहेछ, को पर्छ?
उसको चाहिँ दाजु भाइ चाहिँ रहेछ, भाइको नाम चाहिँ अजरुल सुल्तान भन्दो रहेछ।
भाइ चाहिँ
दाजुको नाम चाहिँ सुल्तान, के सुल्तान भन्दो रहेछ है। त्यसले गर्दाखेरि यिनीहरूले चाहिँ आपसमा मिलेर चाहिँ यसरी म माथि जानलेवा हमला गर्यो, किनभने यो कुरा चाहिँ दबाउनुपर्छ भन्ने यिनीहरूको विचारधारा त्यही रहेछ।
तपाईँहरू अहिले गाउँ समाजबाट यहाँ आउनुभयो एक्चुअली के भएको थियो?
हजुर हजुर हजुर।
इन्सिडेन्ट चाहिँ के भएको थियो?
इन्सिडेन्ट चाहिँ नानी चाहिँ तपाईँको चिप्स किन्नु आएको थियो भन्छ। अब म चाहिँ अब पुग्दाखेरि चिप्स किन्नु आउँदाखेरि त्यो जुन चाहिँ अजरुल भन्नेले चाहिँ नानीलाई भित्र बोलाएर चाहिँ डाइरेक्ट भनेको रहेछ, मसँग सेक्स गरौँ भनेको रहेछ। भन्दाखेरि तपाईँको त्यो नानी चाहिँ हात पक्रिँदाखेरि नानीले हात छुराउनु खोज्दाखेरि त्यसले आधा सटर लाउँदै थियो अरे। लाउँदाखेरि कसो कसो गर्दा नानी चाहिँ भागेर आमा चाहिँलाई गएर भन्दैछ। उहाँको बाउ पनि यहाँ हुनुहुन्छ है। त आमा चाहिँलाई भनेर आमा चाहिँले चाहिँ सबै गाउँ समाजलाई बोलाएर चाहिँ बिचरा उहाँहरू चाहिँ यहाँको होइन, रेन्टमा बस्नुहुन्छ। रेन्टमा बस्दाखेरि चाहिँ अब गुहार खोजेको गाउँ समाजलाई है, हामीलाई पनि गुहार देऊ भनेर। अन्त गाउँ समाज त जानै पर्यो, बोल्नै पर्यो, त्यहाँ ठुलो केस भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो केसमा चाहिँ म चाहिँ अब एकदमै म माथि चाहिँ जानलेवा हमला भएको हो।
अनि पुलिसले दुवैजनालाई एरेस्ट गरेको छ कि एकैजना
एउटा त हिजो राति नै एरेस्ट गरेको छ, एकजना त आएर यहाँ अहिले थानामै छ, एरेस्ट गरिरहेको छ।
एरेस्ट गरिरहेको?
एरेस्ट अब मेरो एफआइआर गएपछि उहाँलाई एरेस्ट गर्ने होस्।
जुन चाहिँ अस्तिको जुन चाहिँ कलकत्तामा जुन चाहिँ घटना भयो, अनि त्यसको लागि जुलुस पनि हामी निस्किएको थियो कालिम्पोङको बासी, जुन चाहिँ हामीले अर्गनाइज गरेको थियो। त्यो जुलुसमा म तपाईँको केटिभी च्यानलमा पनि बोलेको थिएँ। कलकत्ताको लागि पनि त्यस्तो एक्टिभ भएर बोलेको थियो। लास्टमा आफ्नो ठाउँ आफ्नो जग्गामा पनि भयो। मैले त्यो इन्टरभ्यूमा पनि यही कुरा नै भनेको थियो, हाम्रो जग्गामा चाहिँ नहोस् भनेको थिएँ। तर त्यो नभनेको नै एक हप्तामा नै, एक हप्ता दुई हप्ता नै भयो। अब यो म चाहिँ एकदम रिक्वेस्ट गर्छु तपाईँको च्यानलको माध्यममा, हामी जति पनि हाम्रो कालिम्पोङको युथहरू छ, जति पनि हाम्रो एक्टिभ मेम्बर्सहरू हुन्छ, एक्जिक्युटिभ मेम्बर्सहरू हुन्छ, सबैजना आउनुपर्छ। हामीले अस्ति कलकत्ताको लागि त जुलुस गर्यो, तर हाम्रो आफ्नै जग्गाको लागि नगर्ने हामी जुलुस, हामी एकाग्र नहुने, हामी सँगै नआउने। किन यो इन्सिडेन्ट एउटा सानो इन्सिडेन्ट होइन, हामीले रेप कल्चरलाई हामीले कहिले पनि नर्मलाइज गर्नु हुँदैन। किन it is not a matter of normalization. किन यो तपाईँको घरमा पनि घट्नु सक्छ, हाम्रो घरमा पनि घट्नु सक्छ, मेरो पनि बहिनी छ, तपाईँको पनि दिदी छ, सबैको घरमा चेलीबेटी छ। किन यो कुरा एउटा कल्चर समाजको कुरा होइन, यो एउटा वुमन सेफ्टीको कुरा हो। Irrespective of the caste, colour and creed, एउटा वुमनको सेफ्टी सबैको जग्गामा हुनुपर्छ। हामीले त हिल्स त सेफेस्ट प्लेस भनेर सोच्थ्यो नि त होइन, हिल्स त हाम्रो एउटा सेफ प्लेस भनेर सोच्थ्यो, तर अब हिल्समा यस्तो हुनु थालिसक्यो क्या। अब एकदमै यो दर्दनाक घटना हो। अब यो घटनाले चाहिँ सबैजना जागरुक भएर चाहिँ आयो फ्युचरमा चाहिँ यो घटना चाहिँ नहोस् भनेर चाहिँ म चाहन्छु।
अब हाम्रो गाउँमा त्यस्तो भयो है, त्यो सानो नानीलाई अब रेन्टमा बसेको रहेछ। अब त्यस्तो काण्ड हुँदा हामीलाई पनि अलिकति डर भयो होइन। त्यस्तोहरूलाई चाहिँ अब अलिकति राम्रोसँगले अब के गर्नुपर्ने हो कालिम्पोङको है उसले। अन्त तपाईँको अब के भन्छ त्यहाँ आमा पुरा कराउँदै थियो। अब हामी त त्यहीँ छिमेकी हो, त्यो अल्लो पल्लो पल्लोपट्टि है। अन्त म त के भएछ, हामी त के भएछ भनेर निक्लेर हेर्दाखेरि नानीलाई भित्र लगेर यसरी चिप्स किन्दाखेरि तानेर भित्र लगेर उयो गर्यो भनेर भन्नुभयो है। अन्त त्यहाँदेखि त्यसो भन्दाखेरि चाहिँ अब गाउँको मान्छेहरू सबैजना निक्लेर के भयो भनेर जाँदाखेरि चाहिँ अब छोरा चाहिँ त्यो जुन चाहिँ अब रेप गर्नु खोज्ने केटा चाहिँ यता ठेलामा आइसकेको रहेछ। पछि अन्त अब उसको बाबाहरूले गएर अब तपाईँहरूले त अब होइन यिनीहरू त निक्ली कि निक्ली भन्दो रहेछ। आमा चाहिँले चाहिँ अब यो केटा चाहिँ निक्ली कि निक्ली भन्दाखेरि चाहिँ त्यो केटा चाहिँ निक्लेन। अन्त भरे ठेलामा यता उयो गर्नु आइसकेको छ, दोकान आइसकेको रहेछ होइन। त्यहाँदेखि आउँदाखेरि चाहिँ अब आमा चाहिँ त्यसकै आमा चाहिँले चाहिँ अब भन्यो आइज के भन्छ उल्टा मेरो छोराले केही गरेकै छैन, तपाईँहरू किन यसरी तमासा लगाउनु भएको भनेर रोकथामहरू पुरा गर्नु खोज्यो हो। हामी पनि गएको थियौँ, हामी सबैजना गाउँको नानीहरू गएको थियौँ होइन। जाँदाखेरि चाहिँ अब उसको आमाले चाहिँ भन्यो होइन मेरो छोराले त्यस्तो गरेकै छैन भन्दा, त्यस्तो गरेको छैन त्यो नानीले झुट त बोल्दैन नि त, त्यो नानी 8 वर्ष 9 वर्षको नानीले झुट बोल्दैन होइन। उसको आमालाई गएर कति नानीहरूले त भन्नु पनि सक्दैन, अब नभनेको भए यो दबिँदै जाने कुरा हो, डर हो झन् गाउँ समाजमा हो किन भन्नुहोस् त, डरलाग्दो डर हो। त्यो भएर चाहिँ अन्त एकदमै डर लाग्यो है। अब यो चाहिँ अब यसरी लुज चाहिँ नछोडिदिनुहोस्, अब यसलाई चाहिँ केही न केही राम्रोसँगले अब गरिदिने भन्ने हामी ठुलो आशा राख्दैछौँ। Thank you.